रवि लामिछाने जसरी सक्रिय भएर आएका छन् नेपालको राजनीतिमा र पछिल्ला समयमा सरकार चाहिँ अलिकति पोजिटिभ हुन खोजेको हो, उनको मुद्दालाई फिर्ता गर्नुपर्छ भन्नेमा।
यो सरकार चाहिँ जेनजी आन्दोलनको जगमा बने पनि अब यो रवि लामिछानेलाई एकदम सहजीकरण गर्न र कानुन मिचेर अगाडि बढ्छ जस्तो त देखिन्न। र हाम्रो मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116 मा चाहिँ जुन मुद्दा फिर्ता लिन हुने र नहुने कुरा छ होइन, त्यसमा चाहिँ के छ भन्दा कुनै पनि फौजदारी अभियोगका मुद्दाहरू होइन, चाहिँ गम्भीर खालका फौजदारी अभियोगका मुद्दाहरू र त्यहाँ अनुसूची यो मुलुकी फौजदारी कार्यविधि संहिताको 1 र 2 अन्तर्गतका चाहिँ त्यहाँ विभिन्न कसुरका व्यवस्था छन्। ती कसुरमा चाहिँ अदालतमा एकपटक दायर भइसकेको मुद्दा चाहिँ फिर्ता लिन सकिँदैन भन्ने एउटा स्पष्ट व्यवस्था छ।
ओके,
त्यहाँ चाहिँ धेरै प्रकारका मुद्दा छन्, त्यसमा ठगी पनि पर्छ होइन। त्यसमा ठगी दफा 249 को अनुसार चाहिँ अब ती ठगीका मुद्दा चाहिँ फिर्ता लिन सकिन्न, सरकारवादी भएका मुद्दा भन्ने एउटा व्यवस्था छ। त्यसले गर्दा पनि त्यो मुद्दा फिर्ता लिने प्रक्रियामा सरकार जान्न भन्ने कुरा लाग्छ।
त्यो कानुनी हिसाबले नै त्यो जटिलता छ।
अनि
अहिले त्यसो भने रविले चाहिँ जस्तो त्यो यो विषयलाई यो निवेदन दिएर चाहिँ फिर्ता लिनको लागि उनले अनुरोध गरिरहेको विषय किन यो सार्वजनिक भयो त? यो कानुनी हिसाबले त्यो जटिल छ भने सरकारले त्यो कुनै क्लु नदिकन अगाडि बढेको जस्तो देखिन्छ र भने?
होइन, यो अगाडि त्यसरी जाला जस्तो मलाई लाग्दैन। चुनावको बेलामा मुद्दा फिर्ता लिने उसमा यसमा फेरि के छ भन्दा नेपाल सरकारले चाहिँ यी मुद्दा फिर्ता लिनको लागि चाहिँ एउटा मापदण्ड सहितको एउटा निर्देशिका बनाउनु पर्ने अवस्था हुन्छ त्यो फिर्ता लिँदा पनि। अनि त्यो फिर्ता लिनलाई के छ भन्दा त्यो फिर्ता लिन पर्ने भएमा पनि नेपाल सरकारले महान्यायाधिवक्तासँग परामर्श गरेर त्यो निर्देशिका बमोजिम चाहिँ फिर्ता लिने निर्णय गर्नुपर्छ। त्यो अर्थ अन्तर्गत सरकार अगाडि बढ्या चाहिँ देखिन्न, तर बाहिर हल्ला चाहिँ महान्यायाधिवक्ताले फिर्ता लिने भनेर जुन आएको छ नि, त्यसमा चाहिँ महान्यायाधिवक्तासँग सरकारले औपचारिकै छलफल गर्नु पर्यो।
ओहो,
अनि त्यो फिर्ता लिने निर्णय भएमा महान्यायाधिवक्ताले अथवा महान्यायाधिवक्ता कार्यालयले चाहिँ कसैलाई अख्तियारी दिएर वकिल मार्फत चाहिँ फेरि त्यो जुन जिल्ला अदालतमा मुद्दा दर्ता छ त्यहाँ चाहिँ फिर्ता लिनुपर्ने कारणसहित निवेदन दिनुपर्छ। रवि लामिछानेले निवेदन दिएर हुँदैन।
अह,
सरकारको अब महान्यायाधिवक्ता कार्यालय अथवा उसले चाहिँ अधिकार दिए कुनै वकिल, सरकारी वकिलले चाहिँ त्यो सम्बन्धित अदालतमा चाहिँ मुद्दा फिर्ता लिनुपर्ने कारणसहित निवेदन दिनुपर्छ र त्यो निवेदन परेपछि अदालतले मुद्दा फिर्ता लिने अथवा लिनु अगाडि मुद्दा फिर्ता चाहिँ लिन चाहिँ अदालतमा सुनवाई हुनुपर्छ होइन। भनेपछि यो प्रक्रिया लामो छ र तत्कालै यो चुनाव अगाडि यो प्रक्रियामा जाने देखिन्न र त्यो मुद्दा फिर्ता लिने चाहिँ अदालतले आदेश अथवा त्यो चाहिँ अवस्था भए पनि अदालतले त्यो सबै कारण खुलाएर अनि बल्ल मुद्दा फिर्ता लिन सक्छ होइन। अब त्यसमा पनि के छ भन्दा अब यो चाहिँ पुनरावेदन तहमा गएका मुद्दा चाहिँ कुनै पनि त्यो फिर्ता हुँदैन भन्ने व्यवस्था छ।
अह,
त्यसकारण अब यो मुद्दा फिर्ता लिने कुरामा चाहिँ मलाई एथेन्टिक हो जस्तो लाग्दैन। तथापि अब सरकारले मुद्दा फिर्ता लिन चाह्यो भने चाहिँ जुन मैले अघि नै तपाईँलाई भने त्यो हाम्रो अनुसूचीको 1-2 मा लेखिएका बाहेक अन्य मुद्दा चाहिँ फेरि फिर्ता लिन सक्छ।
ए भनेको बाहिर जसरी आइरहेको छ आज यो सार्वजनिक भयो नि, जसरी यो हल्ला आयो नि रवि लामिछानेको मुद्दा चाहिँ सरकारले फिर्ता लिँदैछ भनेकोमा त्यति सत्यता पनि छैन र त्यति सहज पनि छैन भन्ने चाहिँ तपाईँको भनाइ यो।
म त्यसरी देख्छु र सरकारले मुद्दा फिर्ता लिनै सक्दैन भन्ने होइन, तर उसले के भने ती अनुसूचीहरूमा नभएका मुद्दा चाहिँ फिर्ता लिन सक्छ। त्यसमा चाहिँ भनौँ साधारण खालका अब चोरी सोरी पर्लान् होइन, यस्ता अब राज्यका चाहिँ कुनै दुःख दिने खालका ती चाहिँ अब जस्तो कहिलेकाहीँ यो प्रहरीलाई अभद्र व्यवहार गरे मुद्दाहरू, यस्ता चलाउने मुद्दाहरू चाहिँ यस्ता चाहिँ फिर्ता लिन सक्छ। मुद्दा फिर्ता लिन नसक्ने
तर अहिले त उनलाई त सङ्गठित अपराध भनौँ, सम्पत्ति शुद्धिकरण होइन, अब यो त सबै विषय छ नि त। यो विषयमा त्यति सहज छ र यो सरकारले फिर्ता लिउँ भने पनि सक्ने अवस्था चाहिँ कानुनी हिसाबले चाहिँ तपाईँले देखिराख्नु भएको छैन त्यसो भए।
होइन, त्यो छैन। हेर्नुहोस्, त्यो त योभन्दा अगाडि कयौँ राजनीतिक व्यक्तिका मुद्दा फिर्ता लिने उसको लागि चाहिँ अगाडि बढे, कति मुद्दा फिर्ता लिएर सरकार आलोचित पनि भयो, पछि अदालतले यस्ता मुद्दा फिर्ता लिन मिल्दैन पनि भनिसक्यो होइन।
अह,
त्यस कारण यो मुद्दाको प्रक्रिया चाहिँ मुद्दाबाटै टुङ्गिनुपर्छ भनेर त मैले बार बार भनिराखेको छु र अहिले पनि म एउटा एज अ लयर कानुनको विद्यार्थीको हिसाबमा चाहिँ कानुनी प्रक्रियाबाट बाहिर गएर सरकारले त्यो निर्णय गर्छ भने त्यो निर्णयमाथि प्रश्न उठ्छ, महान्यायाधिवक्ताको निर्णयमाथि प्रश्न उठ्छ। त्यस कारण त्यो सहज बाटो चाहिँ छैन। अब यसलाई मुद्दाको रोहबाटै टुङ्गिनु नै मात्र एउटा नीति विकल्प र सहज बाटो हो भन्ने लाग्छ मलाई। सरकार त्यसरी अगाडि बढे जस्तो पनि म चाहिँ बुझ्दिनँ है।